सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँहरूले यति बेला सरकारबाट बाहिर रहे तापनि अहिले हुन लागेको सरकारप्रति निकै चासो एमालेको छ भनिरहेको छ। उसो त अबको निर्वाचनपछि आएका व्यक्तिमध्ये अब हुने गृहमन्त्री को हो?
अब हेर्नु, जुन सरकार बन्दैछ त्यो सरकार अल्लारेहरूको सरकार हुन सक्छ। गृहमन्त्री को भन्नु हो त्यसको जवाब दिने म कुनै नास्त्रेदमस, कुनै ज्योतिषी होइन। मलाई 3 वर्षको उमेरमा, 5 वर्षको उमेरमा बन्जाक्री लगेर रिठे झाँक्री बनाएर पनि पठाएको छैन। तर यति कुरो चाहिँ म भन्छु कि तपाईँको अब हुने गृहमन्त्री सम्भवतः बालेन शाहको सरकार बन्यो भने गुड लिस्टमा भएका राजु पाण्डे हुन सक्छन्। किनभने
बन्यो भनी भन्नाले के शङ्का छ बालेन शाहको सरकार बन्ने पनि?
त अस्ति रविजीको कुरा सुन्नु भएन, त्यो पार्टीभित्र सरकार बन्नको लागि प्रावधान छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने, पहिला डिपी अर्यालकै भिडियो तपाईँ हेर्नुहोस्, डिपी अर्यालले के भनेको थियो सुरुमा, ए अब हाम्रो त बालेन्द्र शाहजीलाई हामीले सेकेन्ड इन कमान्ड बनायौँ, उहाँ नै हो भावी प्रधानमन्त्री, ढुक्कै छ, 5 वर्ष जान्छौँ भने। तपाईँलाई एउटा कुरा याद दिलाउँ, बालेन शाहको म्यासिभ पपुलारिटी, सस्तो लोकप्रियता भजाएर मधेसको 32 सिटमा उनीहरूले चुनाव मानव बालेनको लागि लडे, नभन्दै मनग्गे सिट आयो, झन्डै 2/3 उनीहरूले कब्जा गरे। त्यसपछि उनीहरूको जिब्रो लकपकाउन थाल्यो, बोली धरबराउन थाल्यो। अनि तपाईँहरू जस्तै पत्रकारले सोधिदिनु भयो डिपी अर्याललाई, अनि के बालेन्द्र शाहजीलाई, बालेनजीलाई अब प्रधानमन्त्री बनाउने हो भन्दा, खै त्यो विषयमा त मलाई त्यति जानकारी छैन, मैले पढाएको छैन भन्नुभयो। जब कि त्यही डिपी अर्यालको पहिला भिडियो सार्वजनिक भएको छ, उहाँले क्याटेगोरिकली स्पष्ट रूपमा बालेन शाह नै हो भन्नुभएको छ पहिला चाहिँ, पछि बोली फेरे जस्तो, जिब्रो लकपकाए जस्तो, धर्मराए जस्तो भयो।
भनेपछि झापामा जितेर आएको बालेन शाह?
अनि रवि लामिछानेलाई पनि सुन्नु, रवि लामिछानेलाई पनि प्रश्न सोधिएको छ कि अब प्रधानमन्त्री बालेन शाहजी हो भन्दा अँ अँ भन्ने टाइपले जवाब दिनुभयो।
हजुर।
यहाँनिर एउटा कुरा के हुन सक्छ भने रासोपाको विधानमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्ने प्रावधान छ। भनाइको मतलब तपाईँले के बुझ्नु होला भने त्यो पार्टीको सभापति त बालेन शाह होइन, रवि लामिछाने हो।
होइन।
अब 15 सालमा बीपीले सुवर्ण शमशेरमा पन्साए के त्यही विधि प्रयोग गर्दा सुरुमा राणा शाहहरूको एलिट क्लासको भोट तान्न सुवर्णजीलाई प्राइम मिनिस्टर भावी प्रधानमन्त्री घोषणा गरिदिए 15 सालको चुनाव लड्दा। जब 2/3 ल्याएपछि बीपीले पार्टीभित्र खेलेर क्रान्तिको कमान्डर बीपी कोइराला हो, राणा शासन फर्काउनु छैन, अब प्रधानमन्त्रीको candidate one and only BP Koirala हो, संसदीय दलको नेता पनि उहाँ नै हो भनेर चुने हो। त्यसै गरी भोलि रवि लामिछानेले त्यो प्रावधानमा यताउता गरे भने या के हुन सक्छ भन्ने कुरो यसै प्रेडिक्सन गर्न सकिँदैन। त्यही भएर मैले तपाईँलाई के भन्दैछु भने सरकार कसको बन्छ भन्ने कुरोमा अब गृहमन्त्री को बन्छ भन्ने कुरो डिपेन्ड गर्ने हो। कुरा बुझ्नुभयो नि तपाईँले? सरकार रविजीको बन्छ या बालेन? अहिलेसम्म बालेनजी नै हो भन्ने देखियो। बालेनजीको बन्यो भने रविजीलाई फेरि सरकारको प्रमुख बन्न अलिकति कागजी समस्या छ, कानुनी समस्या छ, अदालतका मुद्दाहरूले दिँदैन होला। रविजी गृहमन्त्री बन्न तयार हुनुहुन्छ, तर गृहमन्त्रीको रूपमा उहाँलाई एक्सेप्ट गर्छ कि गर्दैन त्यो बेग्लै कुरा हो। त्यही भएर राजु पाण्डे नै गृहमन्त्री हुन सक्छन् कि त्यो पार्टीभित्र पनि अन्तर्विरोध छ, त्यस्तो देखिन्छ।
अब बालेन प्रधानमन्त्री भए भने रवि लामिछानेलाई फेरि थुनामा पठाउँछ नि त, उहाँको मुद्दा त टुङ्गेको छैन।
अब यो थुनामा पठाउने नपठाउने बालेनजीको हातमा छैन, यो अदालतको हातमा छ।
छैन? ए।
अदालतमा मुद्दा हुन्छ, मुद्दाको फैसला बालेनजीले गर्ने होइन, सरकारले गर्दैन र न्यायाधीशहरूले गर्ने हो।
ए।
अब प्रभाव पर्छ कि पर्दैन भन्ने कुरोमा एउटा कुरो चाहिँ के भने बाह्य राजनीतिक परिस्थितिले रासोपाले यत्रो ठुलो बहुमत ल्याउँदाखेरि त्यसको प्रभाव अदालतभित्र पनि पर्छ कि भन्ने आशंका हो। आशंका मात्रै, नपर्न पनि सक्छ। अब प्रभाव पर्यो भने रविजीलाई पहिलाको भन्दा अलिकति खुकुलो हुन्छ। हुन त प्रमुख निर्वाचन आयुक्तले उहाँको शपथ रोकिँदैन भनेर भन्नुभयो, फेरि पनि अब त्यही बालेन शाहकै पद ताकेको आशंकामा अहिले तपाईँलाई थाहा छ, त्यही आशंकाको कारणले गर्दा रविजी फेरि जेल चलान हुने हो कि मुद्दाको आधारमा बालेन शाहको बाधा अवरोध हुने हर कसैलाई पन्साउन उनीहरू तयार भएको जस्तो पनि देखियो।
प्रधानमन्त्री बन्ने सम्भावना छैन रवि लामिछाने चाहिँ। त्यसो भए
होइन, प्रधानमन्त्री बन्ने सपना त अहिले साकार नहोला जस्तो लाग्छ, किनभने प्रधानमन्त्री बन्नको लागि उनीहरूले जुन घोषणा गरेका छन् त्यो बालेनको नाउँमा घोषणा हो।
तपाईँले भनिसक्नुभयो त डिपी अर्याल र रवि लामिछानेले आङ्कन आए बोल्नलाई थाहा छैन भने अब बालेनलाई पनि नदिन खोजे जस्तो सङ्केत त देखियो, बालेनलाई पनि नदिन खोजे जस्तो सङ्केत देखियो।
त मैले भनेको कुरो के अरे हो त्यो चाहिँ हो। होइन, बालेनलाई एकछिन है, ए जनकजी कति बेला गर्ने ल। अब बालेनलाई बाटो खुल्यो भन्ने हिसाबले हामीले इन्टरप्रिटेसन गर्दा पनि याद गर्नुहोस् है, बालेन त्यो पार्टीको सभापति होइन। सभापति नभइकन संसदीय दलको नेता हुँदैन, संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन, एकदम गाह्रो छ।
ए सभापति नै हुनपर्छ।
अब तर बालेनलाई जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यहाँ पुऱ्यायो नि, जसरी राजसभामा उनी जान्छन् भन्ने पहिला कसैले सोचेकै थिएनन्, फ्याट्ट गए, गइसकेपछि दोस्रो वरीयताको वरिष्ठ नेता हुन्छन् कसैले कल्पनै गरेका थिएनन्, फ्याट्टै भए। अब प्रधानमन्त्री पनि रविको नाकमा नत्ती लगाएर बालेनलाई प्रधानमन्त्री मान्ने कि नमान्ने भनेर त्यो ढङ्गले उनलाई बाध्य बनाउन सक्छन्।
अनि फेरि उता प्रचण्ड मै हाँक्ने हो रासोपालाई भनिराखेको पनि छन्, ठुलो कुरो नगरे हुन्छ, धेरै बहुमत यता बढी आयो भनेर।
त्यो त यस्तो हो, तपाईँहरू कहिलेकाहीँ टिकटक बनाएर नाच्नुहुन्छ नि, सम्झिने पानी सम्झिने। अब प्रचण्डको कि त राजसभा विभाजित हुनु पर्यो, त्यो अवस्था अहिले छैन। संसदमा कसैको बहुमत नपुगेको अवस्थामा प्रचण्डले खेल्ने हो, त्यो अवस्था अहिले म देख्दिनँ। त्यो भएको हुनाले अहिलेको लागि प्रचण्डको लागि सत्ता भनेको आकाशको फल आँखा तरी मर, मुख मेट्याउने, लोभिनी, कठै म हुनुपर्ने प्रधानमन्त्री भन्ने, चुकचुकाउने धुकचुकाउने, त्यति हो। उनी प्रधानमन्त्री अहिले हुन सक्दैन।
कि बालेन र रविले देश र जनतालाई झुकाएको हो नि त। अब बालेनको नाउँमा नि भोट मागे नि त प्रधानमन्त्री बनाउँछु भन्ने र अथवा प्रधानमन्त्री बन्छन् भनेर पनि कतिले भोट दिएको छन् नि त।
यस्तो हो, सुन्नु हेर्नुहोस्, हवलदार वा म्यादी प्रहरीलाई फुली लगाउँदैमा त्यो डिएसपी हुँदैन। डिएसपी हुन उसले तालिम गर्नुपर्छ, अनुभव लिनुपर्छ, शिक्षा हुनुपर्छ, क्षमता हुनुपर्छ। खरदारलाई जिम्मेवारी दिँदैमा त्यो सचिव मुख्य सचिव हुँदैन। त्यसको लागि उसँग अधिकृत भएको, उपसचिव भएको, सहसचिव भएको लामो अनुभव चाहिन्छ। त्यसै गरी एउटा अराजनीतिक फन्डावाज, हामी यस्तै त हो नि प्रो भन्दै रात्रिकालीन खानपिन बिग्रिएका मान्छेहरूलाई सत्तामा राखेर मन्त्री प्रधानमन्त्री त बनाउन सकिएला, तर तिनीहरूबाट राज्य चल्दैन, बोकाले दाई हुँदैन। त्यसकारण म तपाईँलाई के भन्छु भने मजाक भइरहेछ कि यहाँ प्रधानमन्त्री भन्ने पदको जुन डिग्निटी छ, गरिमा छ, त्यो लडतरो छ। त्यही भएर भ्लादिमिर जेलेन्स्कीलाई जसरी युक्रेनमा फिट गरियो, त्यसै गरी 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने, चीन विरुद्ध नेपालमा खेलोमेलो गर्ने, जसरी इरानले उसँग युद्धै नगरेको देशमा सैन्य, अमेरिकी सैन्य अखडा हुनाले अरब मुलुकमा बम वर्षा गर्यो, त्यसै गरी भोलि चाइना एग्रेसिभली आउन सक्ने, असंलग्न परराष्ट्र नीति पञ्चशीलता ध्वस्त गरे, आलाकाँचाहरूले भद्रगोल गर्न सक्ने। अनि अर्को कुरो के छ भने जनतालाई तत्काल क्विक सर्भिस डेलिभरी चाहियो। एकछिनको लागि यो बढार्दै गरेको दिदीको कुरा गरौँ या न्यून वेतनी कमभन्दा कम पारिश्रमिक हुने मान्छेको कुरा गरौँ। अहिले तपाईँहरू युट्युब चलाउनुहुन्छ, एउटा कुरा याद गर्नुभएको छ रूपक भाइ, पहिला पहिला तपाईँ 1000को नोट लिएर बजार जाँदाखेरि तपाईँको झोलाभरि सामान आउँथ्यो।
हजुर हजुर। आउँथ्यो।
अहिले 1000को नोट लिएर जाँदा खल्ती भरिँदैन सामानले, भने महँगी यति बढेको छ, आकाश छोएको छ। आय स्तर त बढाएको छैन।
छैन।
30,000 कमाउने मान्छेले हदै भए 35,000 कमाउला, त्यहाँभन्दा 40,000 कमाउला, तर महँगीको हिसाबले 1.5-2 लाख खर्च हुन्छ एउटा मध्यम वर्गको मान्छेलाई। चाहिएको भनेको आय स्तर बढ्नु पर्यो। युरोप अमेरिकामा 4-5 लाख कमाउँदा त ठेकिन सकेका छैनन्। युरोप जत्तिकै महँगो चामल छ यहाँ 3200 बोरा चामल छ, जबकि कृषिमा आत्मनिर्भर हुन सकेको छैन हाम्रो देश। पर क्यापिटा इन्कम बढेको छैन। अनि उनीहरूले बाचा पत्रमा सार्वजनिक गरेका छन् नि 15,000 मेगावाट बिजुली थप्छौँ नेसनल ग्रिडमा। अरे भाइ, ढाँटको निम्तो खाएर पत्याउँला के? नेसनल ग्रिडमा अहिलेसम्म नेपालको खोलाबाट 83,000 मेगावाट बिजुली थपिनु पर्नेमा 13,500 मेगावाट छ। 30,000 किलोमिटर चिल्ला सडक बनाउँछु भनेको छ। हेरौँ न, बनायो भने राम्रै हुन्छ।
अनि अघि तपाईँले दलाई लामा भन्दै हुनुहुन्थ्यो, के हो त्यो दलाई लामा यताउति खटबट तिब्बत के के भन्दै थियो नि, चिन के के भन्दै थियो?
त्यो दलाई लामा भने चाहिँ, दलाई लामा भनेको कुनै गाउँमा दलिन गनेर बस्ने लामालाई दलाई लामा भनिँदैन। तिब्बतको सर्वोच्च धार्मिक गुरु जो अहिले चाइनामा बस्न नसकेर तिब्बत चाइनाबाट टुक्राउँछु भनेर दिल्ली स्थित धर्मशालामा बसेको छ र उसले नोबल पुरस्कार पाएको छ।
ए चाइनाको भाग तिब्बत, त्यसलाई टुक्राउने।
हो, त्यसलाई टुक्राउँछु, त्यसलाई स्वशासित क्षेत्र बनाउ, के अरे छुट्टै स्वायत्त देश बनाउँछु भनेर लागेको छ ऊ।
उहाँ त बुढो भइसक्यो क्यार, अब 80-90 वर्ष हुन लागिसक्यो।
हो, त्यही दलाई लामा भगवानको प्यारो भइसकेपछि यो 14औं दलाई लामा उनीहरूको अवतार हुन्छ अरे के। त्यो नेपालमा नयाँ अवतार घोषणा गरेर नेपालबाटै दलाई लामा जन्माउने उनीहरूको त्यो खालको सोच छ।
ए
त्यो किनभने चाइनालाई अस्थिर बनाउन, चाइनालाई घेरा हाल्न, भारतलाई चेक गरेर चाइनालाई घेरघार गर्नको लागि एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम अब उनीहरूले अथवा त्यस्तै खालको कुनै सैन्य रणनीतिक प्रोग्राम पास गर्दैछन्। अस्ति युएसएमबिसीले पनि त्यो कुरा भनिसक्यो। मैले भन्न खोजेको कुरा के मात्रै हो भने
ए एमबिसीले शान्ति के अरे सुरक्षा समृद्धिको लागि हामी तत्पर छौँ, छिटो साझेदारी गर्न भन्दै थियो।
फेरि अब रासोपामा कस्ता सांसद भयो भने बरु तपाईँ चेतनशील हुनुहुन्छ। यो एसपिपी भनेको चाहिँ नेपालमा एसएसपी भने जस्तै हो, सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस भने जस्तै हो। त्यहाँका पुलिसलाई नेपाल आउन अलिकति बाधा हुन्छ, ल भाइ बहिनी केटाकेटी हो, ल ताली बजाओ त एसपिपी पास गराउनु त ताली भन्दै ताली ठोक्ने टाइपका छन्। एमसिसी भनेर बेकार यो पुण्य गौतमहरू उफ्रिए, हर्क साम्पाङ उफ्रिए, यो भने त मुन्द्रेको कमेडी क्लब हो भन्दा पनि हो नि, हाम्रा नेताले भनिहाल्नुभयो भन्ने झोले टाइपका मान्छे सांसद भएका छन्।
घोर विरोध भएको थियो त। अब एसपिपी पास कसले गर्न सक्छ त? यसलाई कसरी रोक्न सक्छ त भोलिको दिन यो कुरा उठ्यो भने?
को एसपिपी? एसपिपी गगन पनि तयार भएनन्। सम्पूर्ण एसपिपीका केही प्रावधान उनले माने होलान्, सम्पूर्ण रूपमा लत्रिएनन्।
पहिला त रोके, पुरानो दलले त रोके हो।
केपी शर्मा ओलीज्यूको सरकार ढाल्नुको कारण के थियो भने होला व्यक्तिगत कमजोरी थियो होलान्, मानवजन्य कमजोरी। विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गरेनन्, गोपाल के अरे गोकुल बास्कोटाले टिकट पाएनन्, दुनियाँथरी प्रजातान्त्रिक झमेलाहरू थिए होलान्, आन्तरिक म्यानेजमेन्ट भएन। त्यसको बावजुद पनि केपी शर्मा ओलीज्यूले भारत र अमेरिकाको नजरमा केही गम्भीर अपराध गर्नुभयो। त्यो अपराध के थियो भन्दा कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो नम्बर 1। नम्बर 2, एमसिसी कार्यान्वयन गर्नेतिर मनै लगाउनु भएन।
चाइना र रुसमा पनि गए। ए
अनि त्यसपछि एसपिपी पास गर्न खोजेको थियो, त्यसलाई सदनमा टेबल हुनै दिनु भएन। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो भन्छु, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु हो। त्यति मात्रै होइन, उहाँले अर्को अपराध के गरिदिनु भयो भने BRI belt and road initiative जसलाई बीआरआई भन्छ, त्यो कार्यान्वयन गर्ने चरणमा उहाँ जानुभयो।
ए
भन्ने बित्तिकै यिनै अपराधको दण्डस्वरूप उहाँले सत्ता गुमाउनु पर्यो। डुटर्टे रोड्रिगेज भन्ने एकजना फिलिपिन्सको राष्ट्रपति जो पहिला मनिलाको मेयर पनि हुनुहुन्थ्यो, उहाँले राष्ट्रपति पदबाट हात धोएर उहाँलाई सजाय हुनुको कारण एसपिपी पास गर्न नमान्दा हो नि त।
ए
त्यही भएर जेनजी आन्दोलन भयो, घुसपैठ भयो। बालेन शाहलाई लानुपर्ने कारण, प्रधानमन्त्री नबनाई नछोड्ने कारण चाहिँ पहिला रवि लामिछानेमा इमेजिन गरेका थिए रविका केसहरूको चाङ छ, अब बालेन शाह लगेर पहिला चाहिँ यिनीहरूले पपुलिजमको नाटक गर्छन्। त्यो भने के भने केही भ्रष्ट, केही सुन्नु न, केही भ्रष्ट हो, केही कनिका छर्ने, केही विकासको काम गरे जस्तो गर्ने, अनि त्यसपछि विदेशी अनुदानहरू ल्याउने, अनि भ्रष्टहरूलाई जेल, सुन्नु न, भ्रष्टहरूलाई जेल हाले जस्तो गर्ने, अपराधीहरूलाई ठेगान लगाए जस्तो गर्ने, जनताको लुतो कनाइ गरिदिने, के लुतो छ नि जनतालाई, औषधि नदिने, खस्याङ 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 कनाइदिने, त्यसो गरेपछि सन्चो हुन्छ, बुवासोले कनाउँछ नि, आनन्द मान्छ पहाडले, पछि आन्द्रा भुँडी नै निकाल्छ के।
चर्चा कमाउने, राम्रो बन्ने जनता अगाडि, जनता आँखामा एम्बुलेन्स त बाँडेकै थिए नि हो। ए हो। ए
त्यसै गरी कोखाइ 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 बाबु हाम्म लात्ताले ड्याममा हर्क साम्पाङ सोझो छन्, अब फकाउने गाजर लट्ठी देखाउने काम पनि गर्छन्। हो, त्यो पछि जनतालाई अफिमको नसामा भुल्गाए जस्तो लट्ठ बनाइदिने, त्यही आडमा एमसिसी एसपिपी पास गर्ने, यिनीहरूको एसपिपी वा त्यस्तै किसिमको एसपिपी बदनाम छ, त्यस्तै प्रकृतिको कुनै प्रोजेक्ट पास गर्नेमा यिनीहरूको ध्यान छ,
त्यसो भए डेन्जर छ अमेरिका सेना नेपालमा आउनु, क्याम्प बनाएर बस्नुमा।
डेन्जर छ। अब अर्थमन्त्रीमा स्वर्णिम वाग्ले भनेका छन् होइन त, अर्थमन्त्री ल डाक्टर साहब बजेट लेख्नु भने, तर त्यही रासोपाले के भनेको छ, हामी सदन बाहिर संसदमा नभएका मान्छे विज्ञहरूबाट मन्त्री बनाउँछु भनेको छ नि।
ओहो, कहिले बजेट भाषण लेख्नु भनेर सक्यो भने
कुरा बुझ्नुभयो? विज्ञबाट मन्त्री बनाउँछु भने को त भन्दा अब विज्ञता कोसँग छ? फरेन एफेयर्सको विज्ञता भएको मान्छेलाई फरेन मिनिस्टर बनाउने, डिफेन्स मामिलामा विज्ञ भएको मान्छेलाई डिफेन्स मिनिस्टर बनाउने, अनि त्यसपछि तपाईँको कृषि सम्बन्धी विज्ञता छ भने कृषि मन्त्री बनाउने भनेको हो। त्यो भने चाहिँ बियोन्ड the पार्लियामेन्ट, पार्लियामेन्ट बाहिरको मान्छेलाई मन्त्रीमा लाने भनेको हो क्या त्यो हो।
ए जित्यालाई सांसदलाई बनाउने कि नजित्यालाई? चुनावमा जित्यालाई कि नजित्यालाई?
त्यही त यहाँ कन्ट्रोभर्सियल छ। चुनावमा नजितेका मान्छे बाहिरको भनेका छन्।
ए नजितेको बाहिर, अनि त्यो त झुट भएन र, जो पनि लान सक्यो नि त।
त्यो आधारमा त सुन्नु न, हो अब भेलु बाजे जस्ता सांसद बनाएका छन् धेरै जसो, कि त राजनीतिक चेतना छैन कि त भ्रष्टाचार गर्छु भन्ने।
त्यसो भए त भ्रष्टाचार गर्छु भन्ने नै बनायो नि, सुशासन कायम गरी भ्रष्टाचार गर्छु भन्ने।
बरु त्यो विज्ञता तपाईँमा छ भने तपाईँ पनि युवा खेलकुदको लागि लायक हुनुहुन्छ जस्तो लाग्छ, दबङ हुनुहुन्छ, 6 फिट अग्लो हुनुहुन्छ, ट्राई गर्नुहोस् है, विज्ञबाट बनाउने भनेको छ। राजेन्द्र खड्की द्वन्द्वमा माहिर हुनुहुन्छ, गृहमन्त्री बनाइदिए भयो। अब को कसलाई कलौटे भन्ने छन् नि एकजना सचिन परियारको बुवा तेजेन्द्र परियार कलौटेलाई संस्कृति मन्त्री बनाइदिए भयो।
विज्ञहरू त बाहिर थुप्रो छन् त।
अनि यतातिर अब एकातिर तपाईँको चर्चा के छ भने अब तपाईँले भनेअनुसार त केपी ओली देशभक्ति राष्ट्रभक्ति भएर एसपीपी पास गर्न भएर निकाले सरकार ढलायो भने हन्, तर जनताहरू त खुसी छन् त, पत्ता साफ बनायौँ हामीले एमालेलाई भनेर।
कहिलेकाहीँ के हुन्छ भने नि तपाईँको खुसी नि तपाईँको लागि घातक हुन सक्छ।
तपाईँको पनि शक्ति जिरोमा आयो, अब के भयो? कि अब तपाईँ राजसभापट्टि जाने, एक त रवि लामिछानेलाई समर्थन गर्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्छ रवि भन्दै हुनुहुन्थ्यो।
होइन, म त होइन, म त मेरा आफन्त पनि हुन् कि बिचरा दुःख पाए भनेर गरे हो। सुखको बेला साथ दिने त हजार हुन्छन्। म मानवीय मान्छे हो, करुणाशील मान्छे हो, तर यिनीहरूको गलत नीतिमा म कहिल्यै पनि समर्थन गर्दिनँ। म त्यस्तो पिपल पार्टी भएर ढल्किने होइन।
देशलाई आँच आउने राष्ट्रघातीतिर तपाईँ लाग्नुहुन्न, देशलाई आँच आउने राष्ट्रघाती कुरातिर के
अहिले मेरो टुन बुझिहाल्नुहुन्थ्यो नि। तपाईँ कुरो बुझ्नुहुन्न कि क्या? 12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको भने जस्तो।
भन्ने?
अहिलेदेखि मैले केमा सङ्केत गरेको छु, हामी वाचडग हो, हामीले खबरदारी गर्नुपर्छ, हामीले आवाज बुलन्द गर्नुपर्छ, हामीले देश जनता समृद्धिको पक्षमा आफ्ना आवाजहरू मुखरित गर्नुपर्छ।
ए
त्यो भएको हुनाले
त्यसो भए तपाईँ राजसभामा जाने सङ्केत छैन त्यसो भए भने
तेरिका म किन जानु भने तपाईँ जानु न, तपाईँ जानुहोस्, तपाईँ ढलीबली गर्नुहोस्, त्यस्तो त केही हुँदैन।
होइन? त्यो अनसिन मन्त्री बनाउने भन्नेमा पट्टितिर आफन्ती भनेपछि त आफन्तीलाई लेख्छन् कि
हेर्नु, मन्त्री भनेको पनि एउटा जागिर हो, एउटा पद हो। मन्त्री हुँदैमा कोही मान्छे भगवानै हुँदैन, चिरञ्जीवी हुँदैन क्या, अष्ट चिरञ्जीवी होइन मन्त्री भने। त्यो पनि एउटा जागिर हो, पद हो। र अहिले मन्त्री मण्डल वा प्रधानमन्त्रीको गरिमा कति खस्कियो भने त्यो त एउटा देशको सबभन्दा ठुलो सिइओ जस्तो भयो क्या। हेर्नु, राजनीति गर्दैमा सबै मान्छे राजनीतिज्ञ हुँदैन। एउटा म्यादी प्रहरीलाई डिएसपीको फुली लगाउँदैमा ऊ डिएसपी हुँदैन। एउटा प्रावि टिचरलाई कोटसोट लगाएर युनिभर्सिटी पुर्याउँदैमा ऊ प्रोफेसर हुँदैन। एउटा खरदारलाई मुख्य सचिव बनाउन सकिँदैन। मेडिकलमा दोकानमा बस्ने मान्छे एमबिबिएस डाक्टर वा एमडी हुँदैन, दबाई बेच्न जान्दैन। त्यसको लागि विज्ञता चाहिन्छ, क्षमता चाहिन्छ, दक्षता चाहिन्छ। राजनीति गर्ने भने राजनीति गर्ने मान्छे, स्वर्गीय भेलु बाजे बाँचेको भए सायद अहिले सांसद हुनुहुन्थ्यो होला।
धेरै मतले हारेपछि धेरै मतले झापामा केपी ओलीले हारिसकेपछि उहाँ रुनुभयो, तपाईँ कतिको रुनुभयो?
खै मैले गएको त देखिनँ, तपाईँले कहाँ देख्नुभयो?
अलि आँखा अलि नम्र ऊ थियो कि अनुहार अलि ऊ थियो कि मलिन थियो
एआईको हेर्तेरिका। अब त्यो किन रुनु? राजनीति गर्ने मान्छेमा धैर्यता हुन्छ के उहाँ।
कि देश बिगार्ने भएर मलिन भयो हो कि?
एउटा कुरा के भने नि, केपी शर्मा ओलीज्यू कानुनी रूपमा फस्ने भइदिया भए अस्ति सोझो कर्तव्यनिष्ठ आइजी चन्द्रकुमार खापुङको कुरा सुन्नु भएन? उहाँले प्रष्ट भनिदिनु भयो त, प्रधानमन्त्रीले चेन अफ कमान्ड अनुसार आदेश दिँदैन, आदेश दिने निकाय अर्कै हो। हो, त्यही भएको हुनाले
अनि उहाँको नाम आछ भन्छन् प्रतिवेदनमा, के हो?
प्रतिवेदनमा आयो, प्रतिवेदन पूर्वाग्रही छ कि भन्ने कुरा आएन, एकपक्षीय छ भन्ने कुरा आएन।
समाउँछ कि समाउँदैन? समाउँछ कि समाउँदैन? अब
24 गतेको घटना अब त्योसम्म दुस्साहस गर्न सक्छ, तर फैसला सुनाउने त अदालत हो नि,
समातेर अनुसन्धान गर्ला कि नगर्ला? तपाईँले अघि भनिसक्नुभयो अहिले पनिको सरकार राम्रो बन्नको लागि जनता आँखा छारो हाल्नको लागि समाउन सक्छ भनिरहेका पनि, समायो भने के हुन्छ?
होइन? त्यो समाउला कि, तर फैसला गर्ने न्याय दिने क्षेत्र भनेको न्यायालय हो। न्यायालय नै पूर्वाग्रही भयो भने बेग्लै कुरो, मलाई त्यस्तो लाग्दैन। र मैले डिफेन्स गरेको होइन कि मेरो पार्टीको नेता भनेर, यिनीहरूले कानुनी रूपमा केपी शर्मा ओलीज्यू रङ साइडमा हुनुहुन्थ्यो भने उहिले कराब ज्याप बनाउँथ्यो, चुम्मा चाटी गरेर माया गरेर बस्दैन थिए। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने, उहाँले आदेश दिएको ठहर्दैन कानुनमा, त्यो कुरा नठहर्ने हुनाले कानुन त उहाँ फस्ने ठाउँ छैन।
ए
चेन अफ कमान्ड भनेको जिल्ला सुरक्षा समितिको प्रमुख सिडिओ हुन्छ, सिडिओबाट आदेश आउँछ, फिल्ड कमान्डरले आदेश दिने काम हुन्छ, कानुन त्यसरी कार्यान्वयन हुन्छ क्या।
सरकार ढल्नु र अस्तिको त्यो आन्दोलन घट्नुमा चाहिँ तपाईँलाई को को जस्तो दोषी लाग्छ? यसो तपाईँको विचारमा तपाईँले पनि मनन गर्नु भएको छ होला पक्कै पनि।
अब यहाँ एउटा मात्रै फ्याक्टर छैन, नेपाल अकल्पनीय पीडा र दुर्घटनामा पर्यो। 50 खर्ब जति सम्पत्तिको नोक्सानी हो।
भयो।
24 गतेको घटनामा आपराधिक तत्त्वले जसले सिंहदरबार जलाए, जसले बिआइसिसी जलाए, जसले तपाईँको संसद भवन जलाए, ती मान्छेहरू नै सांसद भएर आएका छन् धेरैजसो। अब तिनीहरूलाई सुनपानी छर्किने होला, तर दण्डहीनतालाई सधैँ ढाकछोप गर्न सकिँदैन। मलाई जहाँसम्म लाग्छ, जसले अपराध गरेको छ नि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा काम नगर्ने, अपराध गर्ने, अपराधलाई राजनीतिकरण गरेर सत्ताको शिखरमा पुग्ने मान्छेहरू अवश्य पनि पतन हुन्छन्। ढिलो वा चाँडो दैविक दण्ड पनि हुन्छ। ल फर इक्जाम्पल म तपाईँलाई गगन थापाको कुरा गर्छु। गगन थापालाई शेरबहादुर देउवाले करजोरी बिन्ती गरे, बाबु गगन तिमीले प्लिज धैर्यता राख्थ्यौ, काङ्ग्रेस र भाङ्ग्रेस नबनाऊ, 2 महिना धैर्यता गऱ्यौ भने महाधिवेशनमा तिमी नै सभापति हौला, मजासँग एकताबद्ध भएर चुनावमा जाउँ, तिमी जितेर आऊ, वैशाखमा नियमित महाधिवेशन गरौँ भने दाम्लो चोडा लिएर भात खाउँ कि थाल खाउँ शैलीमा गगन थापा छटपटिए। उनलाई अधैर्यताले डुबायो।
तपाईँ
एकछिन, अब गगन थापाको लागि अहिले त सारा डुङ्गा डुब्यो। यो चुनावमा सबभन्दा बढी डिजास्टर कसैलाई भएको छ भने गगन थापालाई। फेरि कहिलेकाहीँ जिब्रोमा सरस्वती बसेको बेला साँचो कुरा भनेको फ्याट्ट लाग्दो रहेछ। अब 72 सालमा उनले एउटा स्टेटमेन्ट दिएका थिए, गगन थापा भन्ने मान्छे 10 वर्षसम्म नेपालको राजनीतिमा रहन्छ, त्यसपछि रहँदैन भने 82मा ठ्याक्कै भगवानको कृपाले उनी रिटायर भए। अब अहिले सभापतिबाट राजीनामा दिँदैछन् भन्ने बित्तिकै हेर्नु, अमरेशको तुलनामा कता हो कता गगन योग्य थिए।
अनि तपाईँले गम्भीर आरोप लाउनु भयो नि पुण्य दाइ, तपाईँले गम्भीर आरोप लाउनु भयो निर्वाचनलाई भनौँ अथवा त्यो कसलाई भनौँ, अब त्यो भोट हालेको बाक्सै साटासाट भएर केपी ओलीलाई हरायो भन्नुभयो।
त्यो हुन सक्छ भने हो, मैले it may पोसिबल होइन, सक्छ र हुन सक्छ फरक छ।
हुनसक्छ र सक्छ एउटै त हो नि, निष्पक्ष छैन, त्यसो भए निष्पक्ष भएन यो चुनाव 21को
सुन्नु, म तपाईँलाई केही तथ्य दिन्छु, सरकारी सूचनालाई तपाईँ एकचोटि फलो गर्नुहोस्। 21 गते ठिक 3 बजे सरकारको तर्फबाट, निर्वाचन आयोगको तर्फबाट एउटा सूचना आयो। के सूचना आयो? 7 8 9 10 11 12 1 2 3 8 घन्टा, त्यो 8 घन्टा बिहान 7 बजेदेखि मतदान सुरु भयो र 3 बजे बित्दा 30% मतदान भयो भन्ने सूचना आयो।
जम्मा
त्यो भनाइको मतलब अहिले 1 करोड 10 लाख खस्या छ नि,
86 लाख भने हो कि 90 लाख त्यत्रो होइन होला।
1 करोड 10 लाख खस्या छ कि अहिलेको सूचना। तथ्याङ्क हेर्नु छैन, त्यत्तिकै गनगन गर्नुहुन्छ।
ल
1/10मा कति भनेको थियो भन्दा 55 लाख खस्यो भने हो नि, 30%, 60को हिसाब गर्नु भने। अब बाँकी 2 घन्टामा 55 लाख कसरी खस्छ? 3 देखि 5सम्म, 5 बजे त 60% भने त बाँकी 55 लाख खस्यो भने हो 1 करोड 10 लाखमा। अझ 4 बजे अर्को सूचना जारी भएर के भन्छ, 70 लाख मतदान भयो भन्यो, जबकि अन्तिम अन्तिममा ज्यादै पातलो हुन्छन् भोट दिन जाने मान्छे।
हो, सिद्धिनु सिद्धिनु हो त।
हो, सिद्धिनु आयो बेला नेपालीहरू पहिला घुइँचो गरेर ठेलमठेल गरेर जान्छन्, पछि खाली होलो हुन्छ। त्यतिखेर उसले भन्यो 70 लाख मतदान भयो 4 बजे सरकारी सूचना निर्वाचन आयोगबाट यो आयो। अब 1 घन्टा पछि, याद गर्नुहोस् है, 1 घन्टा पछि के भन्यो, 1 करोड 10 लाख मतदान भयो भन्यो, 40 लाख मत कसरी थपियो 1 घन्टामा?
ए
त्यही कारण अब कतिपय बुथ एजेन्टहरूले भनिरहेछन् यहाँ बुथ साटिएको हुनसक्छ, बाक्सा साटिएको हुनसक्छ, हो अब ट्रकका ट्रक मान्छे आयो भनेको छन्।
रोक्यो भने खान, छिर्न दिएन भने खान, त्यो त छ।
त्यस कारणले गर्दाखेरि या अनेक भयो कि भन्ने बेनिफिट अफ डाउट लिएको।
अब जे जे धाँधली साधली निष्पक्ष नभए नि अब भयो होइन त, यसलाई मान्ने हुन्छ होइन।
अब के गर्ने, तपाईँले टाउको फुटाएर भएन, मैले उफ्री ताप्री गरेर भएन, जे हुनु हुनामी भयो, तर दैविक दण्ड त हुन्छ है।
अब अध्यक्ष महेश बस्नेतहरूको पावर लाग्दैन,
अहिले यस्तो हो कि कसको पावर लाग्ने के लाग्ने भन्ने कुरै भएन।
निर्वाचनले गरेपछि सिद्धियो,
दुनियाँमा कोही पावरफुल छैन, भगवान पावरफुल हो। भगवान्ले नचाहँदा तपाईँले 1 मिनटमा उठाएर नर्क वा स्वर्ग खसाल्न सक्नुहुन्छ। त्यसकारण कोही शक्तिशाली छ भने अदृश्य भएर बस्नुभएको भगवान श्री पशुपतिनाथ 33 कोटी देवता पावरफुल हो। उहाँको निगाह रह्यो भने टिक्छ सबै कुरो, उहाँको निगाह रहेन भने टिक्दैन। त्यो भएको हुनाले तपाईँले को को मन्त्री बन्ने के के बन्ने भन्ने कुरोमा चिन्तै गर्नु पर्दैन। बालेनले बनाउँछन् रे के, बालेनले असीम शाहले भनेनन् सबै रूपक बाँसुरीलाई नवाब बनाइदिने हुन् कि के थाहा।
ठिक छ। बनाएपछि हेरौँला पुण्य सर होइन। अब तपाईँ चाहिँ एमालेमै बस्ने कि अब अरूतिर जानुहुन्छ त?
म कहाँ, तपाईँले मलाई कमजोर मान्छे सोच्नु भएको छ। म 2048 सालको पार्टी सदस्य, 2045 सालमा राजनीति सुरु गरेको मान्छे।
ए 48 सालको
म अहिलेसम्म कहीँ गएकै छैन, कम्युनिस्ट आन्दोलनमै छु। म दायाँ बायाँ गर्दिनँ। म त्यो पिपल पाते होइन जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। मैले रङ बदल्ने भइदियो यो सरकारको रूपरेखा आउन साथ वाउ बालेन भन्थ्यो होला नि।
होइन, पहिला जति एमालेको शक्तिमा तपाईँले आवाज बोल्नुहुन्थ्यो त्यो आवाज त अब तपाईँ बोल्न सक्नुहुन्न होला नि त।
तपाईँले किन सकिँदैन, के भएको छ र, के फरक पर्छ?
अझै अलिकति सानो छ बिचरा,
होइन, कस्तो कुरो गर्नुहुन्छ। अब आवाज सानो हुन्छ, कहिले कहिले ठुलो हुन्छ, सधैँ स्वास्थ्य एकनास हुँदैन। अनि यहाँको परिवेश पनि हेर्नु पर्यो होइन। भन्नाले मान्छे हिँडेका हुन्छन्, मान्छेलाई डिस्टर्ब हुन्छ।
उता शक्ति कमजोर देखेर ऊ ऋषि धमलाले त छोडिसके।
ऋषि धमलाको ठेक्का ऋषि धमलाले लिन्छन्, पुण्य गौतमले लिँदैनन्।
तपाईँ त्यसो भए कतै जानुहुन्न, डगमगाउनुहुन्न
मलाई अपमानजनक क्वेसन तपाईँले गर्नुभयो, यो म प्रतिको ठाडो अपमान हो। मैले स्वार्थको लागि पार्टी बदलेको, रङ बदलेको थाहा छ?
होइन? बुझ्न खोजे जनता जान्न चाहन्छन् कि जनता बुझ्न खोज्छ।
थाहा छैन। जनताले चाहँदैनन्, तपाईँले मात्रै चाहेको हो। म स्वार्थको आधारमा रङ बदल्ने टाइपको मान्छे होइन।
ल ठिक छ, तपाईँले आफ्नो समय दिनुभयो, आफ्नो अब बुझाइ जिज्ञासा भनौँ हाम्रो, तपाईँले तर्क राखिदिनु भयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
र त्यही भएर नरेन्द्र
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मोदीले रवि लामिछाने बालेनलाई बधाई दिए हो।
बधाई दिए।
कूटनीतिक हिसाबले कर्टसी कल भनिए पनि यो रणनीतिक ढङ्गले महत्त्वपूर्ण छ।
र हिजो यसो गर्दा अरूलाई राष्ट्रघाती भन्थे, अब उनीहरू के भयो त भन्ने कुरो पनि आएको छ। यसको परिणाम भोलि देख्दै गरौँला।
जे भए नि देश विरुद्ध
अब बालेनले चुच्चे नक्सा राख्छन् कि राख्दैनन् आफ्नो अफिसमा?
त्यो हेर्न बाँकी छ।
हो, कालापानीले किम्पियाधुरा समेटिए।
देश विरुद्ध गतिविधि भयो भने तपाईँ लड्छन् हम हमेसा
अब अझ उनले त ग्रेटर नेपालको नक्सा राख्छन् कि राख्दैनन्? हुन त ग्रेटर नेपाल भनेको चाहिँ के रहेछ भने नि, ग्रेटर नेपालभित्रको जनसङ्ख्या हुँदो रहेछ 7 करोड, पूर्वको टिस्टा पश्चिमको काँगडा समेट्दा हामी नेपाली अल्पमतमा पर्ने रहेछौँ। अनि ग्रेटर नेपालभित्र चुनावै गरायो भने नि 2/3 उनीहरूको आएर 2/3ले लेन्डुप दोर्जेले जस्तै सिक्किमलाई भारतमा विलय गर्ने भने जस्तै घातक निर्णय लिन सक्ने रहेछन्। अथवा जनसाङ्ख्यिक अल्पसङ्ख्या भएको बेलामा रेफरेन्डम गरेर जनमत सङ्ग्रह गरेर नेपाललाई भारतमा विलय गर्ने महेन्द्र चौधरीवादी नीति लिने, फिजीमा जसरी महेन्द्र चौधरीले गरेका थिए हो त्यस्तो खालको घातक रणनीति लिन सक्ने हुनाले हामी एकदम बी केयरफुल। जस्तो इनोसेन्ट देशभक्तहरू फणेन्द्र नेपाल लगायतका देशभक्तहरूले ग्रेटर नेपालभन्दा उनीहरू साँच्चै नेपाल ठुलो हुनुपर्छ भन्ने मान्यतामा छन्, तर यताबाट षड्यन्त्रकारी कोणबाट ग्रेटर नेपाल आयो भने तपाईँ झस्किनु होला।
झस्किन पर्यो। देश विरुद्ध अनेक गतिविधि गर्छन् नयाँ बन्ने सरकारहरू भने खबरदारी हुन्छ।
खबरदार गर्नुपर्छ, मिडिया वाचडग बन्नुपर्छ, मिडिया अपोजिसनमा हुनुपर्छ। बडे बडे भीमहरूको गदा लत्रिएको बेला हामी ठिङ्ग देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा आवाज बुलन्द गर्नुपर्छ। अब यस्तो मने मने म्या म्या भन्दै भोट माग्ने अनि त्यसपछि पुतलालाई भोट माग्नेहरू संसदमा आएका छन्। बरु संस्कृति मन्त्रीको लागि बायोडाटा रेडी गरेर बसेका छन् क्यारे तेजेन्द्र परियार कलौटे, तिनीसँग पनि एकचोटि एप्रोच गर्ने हुन्थ्यो। तपाईँ पनि युवा खेलकुदको लागि योग्य हुनुहुन्छ भन्ने सुनेको छु।
म त आफ्नै बाँसुरी तन्त्र लिएर अगाडि बढिरहेको छु नि, अभियान बाँसुरी तन्त्र ल्याउनको लागि लडिरहेको छु नि।
ल बाँसुरी भाइ, ल ओके ओके, ल thank you.
ल धन्यवाद हजुर, धन्यवाद। ल।